अनि खाजा पनि नखाइ आउनु भएको होला। भोक चाहिँ अब माइन्डले लाग्छ, किनभने बिहान भएपछि खाजा खानुपर्छ भनेर तपाईँलाई माइन्डले भन्छ, हामीलाई माइन्डले भन्छ, हामी खाजा खान्छौँ। बेलुकाखेरि सुत्दाखेरि अगाडि खाना खानुपर्छ भनेर माइन्डले हामीलाई भन्छ, हामी खाना खान्छौँ। अब हिजो भर्डिक्ट निक्लिएपछि तपाईँहरूको माइन्डले न भोक भनेको छ न तिर्खा भनेको छ, किन परेको तपाईँहरूलाई छ। खाँदै गरेको चल्दै गरेको घाँस खोसिनु एउटा अर्डर आउँदाखेरि तपाईँहरूलाई कस्तो लाग्छ त्यो मलाई महसुस छ। तपाईँहरूलाई सुरुमा पनि मैले पिन्टल भिलेजमा तपाईँहरूको अगाडि उभिएर भनेको थिएँ अनि लडाइँ लड्दै थिएँ। तर यो घाँस कसले खोज्यो त? यो घाँस कलकत्ताले पनि खोसेको होइन, दिल्लीले पनि खोसेको होइन। घाँस खोसिने बिजन कहाँबाट सुरु भयो? कलकत्ताको सरकारले घाँस खोज्नलाई बिजन रोपेको होइन, कलकत्ताको सरकारले तपाईँलाई नोकरी दिएकै हो नि त। घाँस खोज्ने बिजनको बिरुवा कसले बोकेर लग्यो त्यहाँबाट? अनि त्यो बिरुवामा मलजल कसले हालिदियो त? हेर्नुहोस्, र हाम्रो जातिमा नि घाँस दिने होइन, घाँस खोज्नेहरू बेसी छ। यो घाँस जसले खोज्यो नि उसलाई साँच्चै नै हेर्नुहोस् ठुलो पाप लाग्छ एक दिन गएर। घाँस खोज्ने प्रयास गरियो तपाईँहरूको, खोज्नु त खोसिहालेको छैन, अझै मेरो प्रयास छ। कुरा ठुल्ठुलो गर्छ भाषणमा आएर, यस्तो बनाउँछु उस्तो बनाउँछु भनेर तिमीहरूलाई पाप लाग्छ हेर एक दिन गएर यो घाँस खोज्नेहरूलाई। अनि जब तिमीहरूको घरमा घाँस खोजिन्छ नि, तब तिमीहरूलाई थाहा हुन्छ एउटा परिवारमा वज्रपात हुँदा कस्तो हुन्छ भनेर। अघि रुदेनले भन्यो नि एउटा कुरो, घाँस खोजिँदाखेरि तपाईँहरू बोल्नु पनि सक्नुपर्छ। घाँस खोज्दाखेरि तपाईँहरू खोज्दाखेरि तपाईँहरू पर्खिरहन्छ, उसले बोलिदिन्छ कि उसले बोलिदिन्छ कि उसले बोलिदिन्छ भनेर। यो प्रकारले नै रुदेनले भनेको दानव जन्मिन्छ। अनि तपाईँहरूमा दानवको हाबी भएको। र यो चाहिँ हेर्नुहोस्, म चाहिँ कसैलाई पनि दोष दिँदिनँ, सरकारलाई चाहिँ दोष दिँदिनँ, यो कोर्टबाट निक्लेको कोर्टलाई पनि दोष दिँदिनँ म। त्यहाँसम्म कसले पुऱ्यायो? किन कोर्टले तिमीहरूको चिजलाई खोजेर निकालेको ल आइज भनेर बोलाएको होइन नि। सरकारले पनि तिमीहरूको नोकरी खोज्नुपर्छ भनेर कोर्टमा गएको होइन नि, उहाँले डिफेन्ड गरेको। तर घाँस चाहिँ यहीँबाट त्यो बिजन बोकेर गएको। अनि बिजनमा मलजल गर्ने पनि तपाईँहरूलाई थाहा छ को हो। हेर्नुहोस्, लिडर भएर भाषण दिनु सजिलो छ, तर अब डिस्ट्रक्टिभ क्या हुन्छ, डिस्ट्रक्टिभ माइन्ड, डिस्ट्रक्टिभ पोलिटिक्स र पहाडमा मै नै हो सब कुरो भन्ने एउटा भावना, अहङ्कार छ नि, त्यो अहङ्कारले नि त्यो पहाडलाई सुख हुन दुःख मात्रै दिन्छ। यस्तो सङ्घर्ष त मैले धेरै गरेर आएको 2017मा। तपाईँहरू 2013को सङ्घर्ष तपाईँहरूले गर्नु पाएकोदेखि गरेको, जब तपाईँहरूले पाउनुभयो नि त्यो दिनदेखि नै तपाईँहरूले सुरु भएको तपाईँहरूको सङ्घर्ष। त्यो दिनदेखि नै तपाईँहरूले लालछाना सहनु भएको, कस्तो कस्तो भन्यो तपाईँहरूलाई, र पनि तपाईँहरू सही बस्यो हेर्नुहोस् त्यो दिनदेखि नै। तर अब नसुन्नुहोस्, यो लडाइँ राम्रोसँगले स्वाभिमानले लड्नुपर्छ, सहेर होइन, लुकेर होइन, डटेर लड्नुहोस्। हामी छौँ नि। आज मैले सबै सभासदहरूलाई किन बोलाएको यहाँनिर? सभासद भनेको एकजना मान्छे कमसेकम 12,000 15,000 भोट पाएर बसेको सभासदहरू हो। तपाईँहरूको अगाडि मैले ल्याएको कारण उनीहरूलाई भाषण दिनु ल्याएको होइन। तपाईँहरू स्वाभिमानीसँग बस्नु, स्वाभिमानीसँग लड्नुहोस् भनेर ल्याएको। हामी छौँ तपाईँहरूसँग, हामी लड्छौँ यो लडाइँ। अनि हेर्नुहोस्, म त कस्तो स्टेजबाट सङ्घर्ष गर्दै आएको हो, अनि सङ्घर्ष नै मेरो जिन्दगी बनिसकेको छ। म कन्स्ट्रक्टिभ, हेर्नुहोस् एउटा कुरो मान्नुहोस्, म दिलले धेरै लडेँ, अब म दिमागले लड्नु थालेको। डिस्ट्रक्सन धेरै देखेँ मैले, पट्टि लागेको म हो। तपाईँहरूलाई गाह्रो छ, तर तपाईँहरूले फेस गर्नै पर्छ, हेर्नुहोस्, लड्नै पर्छ अगाडि लडाइँ। 32,000 स्टुडेन्टको कलकत्तामा तपाईँहरू बेन्चले उनीहरूले नेगेटिभ भर्डिक्ट पाएर स्टे गरेर उनीहरूको पोजिटिभ भर्डिक्ट पाएको हिजो तपाईँहरूले देख्नुभयो। यो सुरुवात हो। यो छिना खानाको लडाइँ लड्नै पर्छ तिन चरण। हेर्नुहोस्, यो छिना खानाको लडाइँ लड्नै पर्छ तपाईँहरूले। कहिलेसम्म, पहिला पनि भनेको, कहिलेसम्म झुक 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 झुक, आज हुन्छ कि भोलि छ, आज छ कि भोलि छ भन्ने लडाइँमा बसिरहनुहुन्छ। कहिलेसम्म तपाईँहरू लालचना सहिरहनुहुन्छ? आफूले गरेको नोकरीमा पनि अरूको 10 दुनियाँको गाली खाइरहनुहुन्छ। हेर्नुहोस्, त्यो जवाब दिने एउटा तपाईँहरूको क्षमता निकाल्नुहोस्। तपाईँले काम गरेको नोकरी पाएको, काम गरेर तलब पाएको हो नि त, अनि तपाईँहरू क्वालिफाइड हो, तपाईँहरूको क्वालिफिकेसन छ हातमा। र तपाईँहरू थाहा छ तपाईँहरूको जुन पीडा छ, त्यो पीडालाई म डल्लै मेटाउन सक्दिनँ होला, तर तपाईँहरूको लडाइँ म हेर्नुहोस् यस्तो लड्छु, अहिलेसम्म लडिरहेको छु र अगाडि पनि लड्छु। हेर्नुहोस्, म कहिले पनि डिस्ट्रक्सनमा बिलिभ गर्दिनँ, म कन्स्ट्रक्टिभ पोलिटिक्स गर्ने मान्छे हो। तपाईँहरूले हाम्रै समयमा पाउनु भएको र हाम्रै समयमा नै तपाईँहरूलाई म तपाईँहरूको पक्का कन्फर्म पनि गराउँछु। हेर्नुहोस्, मैले सरकारसँग बात मारिसकेको छु, भोलि नै म कलकत्ता जान्छु। तपाईँहरूलाई इमिडिएटली आज मैले मिटिङ बोलाएको कारण चाहिँ पहिला पनि तपाईँहरूलाई पिडब्ल्यूतिर भेटेको थियो र आज पनि मैले बोलाएको तपाईँहरू हताश हुनुहुन्छ भनेर। तपाईँहरू हुनुहुन्छ हताश, तर सबैको हताशपना म मेटाउन सक्दिनँ, तर म तपाईँहरूसँग सधैँभरि उद्वेग हुन्छु भनेर तपाईँहरूलाई बोलाएको। हेर्नुहोस्, तपाईँहरू आत्तिनु पर्दैन। हेर्नुहोस्, किन किशोर भाइ पनि तपाईँहरू जस्तो टिचर हो, उसले पनि तपाईँहरूले जे भन्छ उसको मनमा त्यही परेको छ, तर उसको जुनुन छ। हेर्नुहोस्, जुनुन जित्ने हुनुपर्छ। जुनुन चाहिँ हुन्छ। यस्तो लाइफमा धेरै कुरो आउँछ, नआउने होइन। तपाईँहरूलाई मैले जस्तो भोगेको पनि छैन, तपाईँहरूले मैले जस्तो भोगेको पनि छैन, देखेको पनि छैन। हेर्नुहोस्, मैले त सधैँभरि बिहानदेखिको बेलुकासम्म भोग्नुपर्छ। दुःखै मात्रै आउँछ म भएकोमा, मान्छेले सुख पाएर फर्केर आउँदैन म भएकोमा। हेर्नुहोस्, अनि नआओस् पनि म आओस् भन्दिनँ। उहाँहरूले सुख पाओस् मेरो लिडरसिपमा, त्यति मात्रै मेरो चाहना। उहाँले सुख पाएर म भएकोमा आउनु पर्दैन, उहाँले सुख पाओस्, शान्तिसँगले बस् भनेर मेरो चाहना हो। तर एउटै कुरो म पहाडमा मलाई विश्वास खट्किएको चाहिँ नि, पोलिटिक्स गर्नुपर्छ पहाडको अरू लिडरहरूले पनि, तर यो घाँस फाल्ने पोलिटिक्स चाहिँ होइन। हेर्नुहोस्, कसैको घाँस खोज्ने पोलिटिक्स चाहिँ होइन। पैसा छ भन्दामै अर्काको घाँस खोज्नेमा पैसा हाल्नु हुँदैन। पैसा भन्दा त्यस्तो घमण्ड पनि गर्नु हुँदैन कि कसैको घर भित्ताउँदैन त्यसको पैसाले। हेर्नुहोस्, कुन दिन त्यही पैसाले उसलाई पोलेको हुन्छ, त्यति साह्रो पनि गर्नु हुँदैन। हेर्नुहोस्, त्यही कारण म भन्छु, म त कोर्टलाई पनि दोष दिँदिनँ, सरकारलाई पनि दोष दिँदिनँ। कोर्टले पनि बोलाएको होइन नि त, उसले प्रक्रिया गइसकेपछि त प्रक्रिया गर्छ। हेर्नुहोस्, त्यही कारण म लिगल प्रोसेसमा के भन्नु छैन, लिगल लडाइँ म लड्छु। अझै धेरै छ बेन्चेसहरू लड्नुपर्ने, हेर्नु, धेरै छ बेन्चेसहरू लड्ने। म भोलि नै कलकत्ता एजुकेसन डिपार्टमेन्टको हाम्रो एक्जिक्युटिभ डाइरेक्टर हाम्रो लिगल सेलको सामदेनलाई लिएर म कलकत्ता जान्छु। मैले कलकत्ता टप लेभलसम्म बात भइसकेको छ र उहाँहरूले सरकारी प्रक्रिया छ, म गएर उहाँहरूसँग बुझ्छु, सबैसँग बसेर बात मार्छु म। हेर्नुहोस्, किनभने यो लडाइँ आफै गएर मैले बुझेर लड्नु छ अगाडिको लडाइँ। हेर्नुहोस्, तर एउटा कुरो म तपाईँहरूलाई भन्छु, उनीहरूले घाँस खोज्छन्, उनीहरूले बाँस खोज्छन्, हामी त्यस्तो व्यवहार नगरौँ। हामी त्यस्तो बेला घाँस खोज्छ र बाँस हो, तिमीहरू आफ्नो लागि बोल्नुहोस्, तर अरूलाई नबिजाउँ, अरूलाई नदुखाउँ। हामीले हेर्नुहोस्, अरूलाई नबिजाउँ, अरूलाई नदुखाउँ, अरूलाई नगरौँ। तपाईँहरूलाई जसले बिजाउँछ उसलाई जुन प्रकारले बिजाउँछ त्यो प्रकारले बिजाउनुहोस्, तर हामी डिस्ट्रक्सनपट्टि जानु हुँदैन। र म जब 2017देखि म निक्लेँ, म डिस्ट्रक्सनपट्टि मैले सबै कुरो त्यागेर निक्लेको, म कन्स्ट्रक्टिभ पोलिटिक्सपट्टि लागिसकेको छु। अब हेर्नुहोस्, हो मलाई यो बनाउँदाखेरि धेरै अडचनहरू छ, आउँछ मलाई, तर यो चिजहरू मैले हर्डल्सहरू फेस गर्दै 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 जानै पर्छ। मैले मेरो लागि होइन, तर आउने भविष्यको समाजमा आउने भविष्यको नानीहरूको लागि गर्नै पर्छ। हेर्नुहोस्, तपाईँहरूले जुन दुःख पाइसक्यो त्यो दुःख आउनेहरूले नपाओस् भन्ने मेरो लडाइँ लड्नु छ। र तपाईँहरूलाई म यति नै भन्छु, तपाईँहरूको पीडा, तपाईँहरूको दुःख हामीले राम्रोसँगले आभास गरेको छौँ। र मैले पनि हिजोदेखिकै तपाईँहरू जब भेटेका त्यति बेलादेखि म कन्टिन्यू टचमा छु, बिहानदेखि बेलुकासम्म म लागिरहेको छु। तपाईँलाई कसरी मिलाउने, के गरेर मिलाउने, तर मिलाउने जग्गा धेरै छ। अहिले पनि तपाईँहरूको यो गर्नुभन्दा अगाडि म सबै हाम्रो माथि लिगल टिमसँग, जिटिएको अफिसरहरूसँग बसेर कुरा गरेर आएको मैले। र भोलि पनि मेरो धेरै प्रोग्राम्सहरू छ, सबै प्रोग्रामहरू क्यान्सल गरेर म भोलि कलकत्ता गएर म जबसम्म राम्रोसँगले म सबै कुरा आफै बुझेर त्यहाँनिर म काम गर्छु। हेर्नुहोस्, सबै टिमलाई राखेर सरकारसँग बसेर, गभर्मेन्टसँग बसेर, सबैसँग बसेर म कुरा गर्छु। र तपाईँहरू जस्तो छ त्यस्तै प्रकारले तपाईँ आफ्नो प्रक्रियामा जानुहोस्। हो, कोही बेला यस्तो अप्स एन्ड डाउन आउँछ, तपाईँहरू यो सङ्घर्षमा थियो, तपाईँहरूलाई याद छ र यो रिजल्ट आउँछ भनेर मोटामोटी प्रिपेयर्ड पनि थियो। हेर्नुहोस्, जब लास्ट हियरिङ भइसक्यो त्यति बेलादेखि हामी अर्को बेन्चमा जानुपर्छ भन्ने लिगल लडाइँ हामी लिगली लड्नुपर्छ। यो लिगल लडाइँ हो। अब यो यहाँको कसैले लगेर कोर्टमा यसको भिजन रोकिदिइसक्यो, अब हामीले कोर्टबाटै त्यसलाई बोर्डसँगै जरासँग उकाउनुपर्छ, लिगली उकाउनुपर्छ यो लडाइँलाई। त्यही कारण म लामो पनि हेर्नुहोस् बोल्दिनँ, किन यो यहाँ तपाईँहरूसँग म आएको चाहिँ बोल्नुको लागि होइन, तपाईँहरूसँग म छु र हाम्रो सब एक्जिक्युटिभ सभासद जति पनि हाम्रो लिडरहरू छ तपाईँहरूसँग साथमा उभिएको हुन्छ भनेर तपाईँहरूलाई म आश्वासन दिनु आएको म। हेर्नुहोस्, म त्यति मात्रै तपाईँहरूसँग आएको। तपाईँहरूलाई एउटै कुरो रिक्वेस्ट गर्छु, हाम्रो टिचर अर्गनाइजेसनलाई हामीले गुमायौँ तर हाम्रो नानीहरूको शिक्षादेखि चाहिँ वञ्चित नगरौँ हामी। हेर्नुहोस्, बन्द गरेर कुनै कुराको पनि समाधान छैन। हेर्नुहोस्, त्यसले झन् समस्या खडा हुन्छ। हाम्रै नानीहरूको शिक्षादेखि हामी वञ्चित गराउँछौँ उहाँहरूलाई। हो, तपाईँहरू आवेशमा आएर बोल्नु होला, रेस्पेक्ट गर्छु, अनर गर्छु, तर हेर्नुहोस् मेरो यात्रामा मेरो बन्द भन्ने कुरा मेरो फर्मुलामै छैन। तपाईँहरूको इच्छा हो, तर म तपाईँहरूलाई रिक्वेस्ट चाहिँ गर्छु। हेर्नुहोस्, किन हामीले बन्द गऱ्यौँ भने तपाईँहरूले पढ्दै गरेको नानीहरू वञ्चित हुन्छ, अगाडि माध्यमिक छ त्यो नानीहरू वञ्चित हुन्छ, शिक्षाबाट विमुख हुन्छ। र यहाँ पनि हामीले यो चिजबाट हामीले सोच्नुपर्छ। हेर्नुहोस्, यो चिजमा हामीले सोच्नु, मतलब यो अगाडि जाँदाखेरि धेरै कुरा सोचेर जानुपर्छ। हामीलाई म्यारिट डिमेरिट कहाँ हुन्छ के हुन्छ, हामीले आवेशमा आएर धेरै लड्यौँ, पहिलाको लडाइँहरू उत्तेजनामा आएर धेरै लड्यौँ, तर त्यो लडाइँ हामी हार्यौँ पनि बिग्रियौँ पनि। हेर्नुहोस्, अनि मलाई तपाईँहरूको लडाइँ हार्नु छैन, मलाई तपाईँहरूको लडाइँ जित्नु छ। तर यो जित्नुको लागि चाहिँ बन्द गरेर चल्दैन। हेर्नुहोस्, बन्द गरेर कराएर झमेला गरेर लडाइँ कहिले पनि जित्दैन। हेर्नुहोस्, यो लिगल लडाइँ हो, हामी लिगली लड्नुपर्छ। र हाम्रो लडाइँमा हामीले हाम्रो आउने नानीहरूको विद्यार्थीहरूको भविष्यमा हामीले बिगार्नु हुँदैन जस्तो मलाई लाग्छ। हेर्नुहोस्, र तपाईँहरूलाई म कलकत्ता पुगिसकेपछि जति पनि म कलकत्ताको अपडेट म केशव म भोलि नै जान्छु, केशव भाइहरू पनि जान्छ मसँग, र कलकत्ताको प्रत्येक अपडेट तपाईँहरूलाई केशव भाइहरूले दिन्छ। र तपाईँहरू निश्चित बस्नुहोस्, यो लिगल लडाइँ हो अनि हामी यो लिगल लडाइँमा जित्छौँ। हो, हामीले रुल्स ब्रेक गरेको भए म मान्थेँ, हाम्रोमा स्कुल सर्भिस कमिसन इम्प्लिमेन्ट भएर त्यसलाई बाइपास गरेको भए मैले मान्थेँ। हाम्रोमा नयाँ रुल्स छैन भने हामी पुरानै रुल्स फलो गर्नु पऱ्यो नि त। जब रुल्सै थिएन हाम्रोमा, रुल्स नमागेको होइन हामीले, हो मैले रुल्सलाई बाइपास गरेको भए हो म इलिगल हो भन्थेँ, तर रुल्सै छैन नि त यहाँनिर। रुल्सै हाम्रो रुल्स भनेको पहिलादेखिको जुन रुल्स थियो त्यही रुल्स हो यहाँ अहिले। नयाँ रुल्स बन्नेको भए चाहिँ मैले पुरानो रुल्स भाइलेट गरेँ भने बुझ्थेँ नि त कुरा। हाम्रोमा पुरा छ जस्टिफाई दिने कुराहरू, जस्टिफिकेसन गर्ने हाम्रोमा पुरा ठाउँहरू छ, धेरै ठाउँ छ। अब 14वटा स्कुलमा अब स्कुलै उडेको यो अर्डर अनुसार त, अनि त्यहाँको नानीहरूको जिम्मेवारी कसले लिन्छ? लु भन्नुहोस् त। यो जुन भर्डिक्ट छ, 14वटा स्कुल स्कुलै उड्यो अब, र त्यहाँ पढ्दै गरेको नानीको भविष्य के हुन्छ? त्यही कारण म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, यो दिमागको लडाइँ हो। हेर्नुहोस्, हामी दिमाग हिसाबले लड्नुपर्छ। हामीले अब यो दिमागको लडाइँ हो, दिमाग हिसाबले लड्नुपर्छ। र तपाईँहरूलाई म एउटै कुरो रिक्वेस्ट गर्छु, तपाईँहरू हताश पनि नहुनुहोस्। हिजो हेर्नुहोस्, तपाईँहरू कति वर्ष पढाउनु भयो त्यतिकै, अहिले त पाउनु भएको छ नि त। तपाईँहरू अनरिकर्ड टिचरहरू गभर्मेन्टमा छ नि त। हो, कोर्टले तपाईँहरूलाई एउटा भर्डिक्ट निक्लेको छ, इन्टेरियम भर्डिक्ट निक्लेको छ। अब कोर्टमा लडाइँ गर्नुपर्छ हामीले, त्यो लडाइँमा जित्नु छ हामीलाई। तर जित्नुको लागि हामीले यहाँको शिक्षा व्यवस्था कोल्याप्स गर्नु हुँदैन अहिले। यसले हामीलाई अझै ह्याम्पर गर्छ अगाडि गएर, यसले हामीलाई फाइदा दिँदैन, नोक्सान बनाउँछ। त्यही कारण मेरो तपाईँहरूलाई शिक्षक सङ्गठनलाई रिक्वेस्ट गर्छु यहाँबाट, तपाईँहरूले जुन हिजो लिनुभएको टेक छ त्यो टेकलाई चाहिँ विथड्र गरिदिनुहोस्। किनभने हामी बन्द गरेर कुनै पनि रिजल्ट पाउँदैन। बन्द कसलाई गर्छौँ? हाम्रै नानीहरूलाई बन्द गर्छौँ। यो बन्दले कसलाई इफेक्ट हुन्छ? हामी तपाईँहरूलाई, हाम्रै समाजलाई इफेक्ट हुन्छ। हेर्नुहोस्, यो बन्दले कोर्टले सुन्दैन यहाँ बन्द भएको छ भन्ने। कोर्टलाई त हामीले जस्टिफाइड चिजहरू हामीले पारित गर्नुपर्छ। तपाईँहरूसँग म हर हमेसा छु, हेर्नुहोस्, जति बेला पनि छु तपाईँहरूसँग। तपाईँहरूको लास्ट अन्तिमसम्म म तपाईँहरूसँग लडेको हुन्छु लडाइँ तपाईँहरूसँग। हेर्नुहोस्, तपाईँहरूलाई जस्टिफाई दिएर हामी छोडेको हुन्छौँ। हो, यसमा फेरि पनि आउँछ डिस्ट्रक्टिभहरू, डिस्ट्रक्सन दिनेहरू आउँछ, तर त्यसमा तपाईँहरू पनि एकदम खडा भएर उभिएको हुनुपर्छ। हेर्नुहोस्, तपाईँहरूले यो होइन कि रुदेन सादाले बन्द गरिदिइहाल्छ, केशव भाइले गरिदिइहाल्छ, अनित थापाले गरिदिइहाल्छ भन्ने होइन। जवाब चाहिँ तपाईँहरूले दिनुपर्छ। हेर्नुहोस्, एटलिस्ट जवाब दिनु सक्नुहुन्छ मोबाइलबाट। तपाईँहरूलाई घोचेको घोचेको त दुख्दैन क्या हो भन्नुहोस् त? घोचेको घोचेकै छ, तपाईँहरूलाई चोर दैलो बढाएको हुन्छ। एउटा टिचरलाई चोर भन्दैछ, तपाईँहरू सुनेको सुनेको छ। ल भन्नुहोस्, तपाईँहरूभन्दा पनि पढेको छ कि छैन? यो चिज चाहिँ तपाईँहरूले कमसेकम एटलिस्ट तपाईँहरू जिउँदो छु म भने प्रुभ चाहिँ गर्नुपर्छ। हेर्नुहोस्, र तपाईँहरूलाई म एउटै कुरो भन्छु, अब तपाईँहरू हताश नहुनुहोस्, यो लडाइँ अगाडि जारी छ र सबै मिलेर लड्नुपर्छ। अनि हामी सम्पूर्ण हाम्रो जति पनि जिटिए सभासद परिवारहरू छौँ, हामी तपाईँहरूको साथमा जहिले पनि उभिएको हुन्छौँ र आउने दिनमा तपाईँहरू एकदमै शुभ होस् र शुभ हुन्छ पनि। र एउटै कुरो फेरि अन्तमा रिक्वेस्ट गर्छु, हामी उत्तेजना र आवेशमा नआउँ। यसले केही पनि हामीलाई रिजल्ट दिँदैन। हेर्नुहोस्, देखेका छौँ हामीले, यो सबै कुराले यसले डिस्ट्रक्सन मात्रै ल्याउँछ। हेर्नुहोस्, एउटा चिजले अर्को बिग्रिँदै जान्छ, अर्को चिजले अर्को, यो थोक कम्पाइल हुँदै जान्छ। हो, तपाईँहरूको अब हिजोको जुन शिक्षक सङ्गठनले अनाउन्समेन्ट गर्नुभयो त्यसलाई मेरो भनाइ केही छैन। हो, अब तपाईँहरूलाई लागेको छ, लाग्दाखेरि तपाईँहरूले कुनै डिसिजन लिनु सक्नुहुन्छ, तपाईँहरूको जुडिसियल कुरा हो। तर मेरो तपाईँहरूलाई एउटा पर्सनल रिक्वेस्ट चाहिँ, मतलब अब आउने इक्जाम्सहरू छ, स्कुल्सहरू छ, हाम्रै नानीहरूको स्कुल चाहिँ बन्द नगरिदिनुहोस्। अनि तपाईँहरूको जुन यो लडाइँ छ, म एकदमै माइन्युटली सिरियसली लड्छु। अनि म आफै गएर योपालि आफ्नै लिगल टिमलाई राखेर उहाँसँग डिस्कस गर्छु। अनि सरकार सबै सेक्टरमा म भेटेको हुन्छु, मैले फोनमा म सबैसित बात भइसकेको छ। र तपाईँहरू अब साह्रो डिसहार्टन नहुनुहोस्। म सम्झाउनु सक्छु, अब पर्नु त तपाईँहरूलाई परेको छ, तर अब यो लडाइँ जित्नुपर्छ। हेर्नुहोस्, कस्तो स्थितिबाट आएर मैले भोट जित तपाईँहरूलाई याद छ त? सायद यहाँ भएको कतिजना मलाई थुकेको पनि थियो होला त्यति बेला। त्यो स्थितिबाट मैले हरेस खाइनँ, हार खाइनँ, घरि जित्छु घरि लड्छु, घरि जित्छु घरि लड्छु, तपाईँहरूले देख्नुहोस् त। तर म कहिले पनि जित्दाखेरि पनि आत्तिनँ, हार्दाखेरि पनि आत्तिँदैन। हेर्नुहोस्, त्यही कारण तपाईँहरूले पाउनु भएको छ, कतिजनाले पाएको पनि छैन नोकरी। हेर्नुहोस्, तपाईँहरूले नोकरी पाउनु भएको छ, कोर्टबाट इन्टेरियम भर्डिक्ट आएको छ, यसलाई ठिक भर्डिक्ट निकाल्नु छ। यसमा तपाईँहरूको पनि सहयोग चाहिन्छ अनि हाम्रो टिम लागि परेको छ। तपाईँहरू साह्रो निराश नहुनुहोस्, पोजिटिभ एनर्जी र पोजिटिभ भाइब गर्नुहोस्। तपाईँहरूको लिडर केशव पोखरेलको देख्नुभयो होला, उसको मनमा छ होला, तर एनर्जी अहिले त्यतिकै छ। त्यो एनर्जी चाहिँ एकदमै खाँचो छ। हेर्नुहोस्, यस्तो पोजिटिभ राख्नुहोस्, यस्तो पोजिटिभ राख्नुहोस्, पोजिटिभ नै पाउँछौ। पोजिटिभिटी यति साह्रो इम्पोर्टेन्ट कुरा हो, त्यो मलाई थाहा छ। पोजिटिभिटी तपाईँले यति बेला बिल्डअप गर्नुहोस् आफूले आफूलाई, त्यो पोजिटिभिटीले नै तपाईँहरू जित हासिल गर्छ। हेर्नुहोस्, पोजिटिभिटीले नै अनित थापा यहाँ पुगेको, नभए डाँडा काटेको नि अनित थापा त्यो तपाईँलाई याद छ त। त्यो स्टेजबाट म यो स्टेजमा आउनु भने मिराकल्स हो, त्यो खेलाइ चाहिँ होइन। सबैले मेरो पछाडि लाग्छ। त्यति बेला झन् पहाड लागेको लिडर लाग्छ, उनीहरू मेरो पछाडि लाग्छ, म अगाडि जान्छु। म त पछाडि हेर्नु फुर्सद छैन, अन्त पछाडि बसिरहन्छ सधैँभरि। हेर्नुहोस्, र तपाईँहरू चाहिँ एउटै कुरो भन्छु, पोजिटिभ हुनुहोस्, हताश नहुनुहोस्। हाम्रो हुन्छै हुन्छ भन्ने तपाईँहरू डिटर्मिनेसन बोकेर यहाँबाट जानुहोस् त पक्का हुन्छ। तर त्यति चाहिँ डिटर्मिन तपाईँहरू हुनुपर्छ। हेर्नुहोस्, हाम्रो हुन्छै हुन्छ, हामी जित्छौँ जित्छौँ भन्ने तपाईँहरूको डिटर्मिनेसन ल्याउनुहोस्, तपाईँहरूले पक्का जित्छ र पक्का हुन्छ भन्दै मेरो सानो विचार यहीँ सुन्नुहोस्। धन्यवाद।